यो सङ्गीत चाहिँ कहाँबाट जोडियो जिन्दगीमा?
यस्तो भयो, त्यही भएर म अलिकति त्यो धामी झाँक्रीको जस्तो कुरा लाग्छ क्या मलाई। हाम्रो गाउँघरतिर धामी झाँक्रीले चाहिँ भुइँफुट्टा के के भन्छन् नि, त्यस्तै। मलाई कसरी सिकाउने केही नै होइन, मलाई रेडियो नेपाल सुन्दा जब म बुझ्ने भएँ, मलाई त रेडियो नेपालमा गीत बजेपछि त्यो गीत जस्तै म गाउने कि नगाउने भन्ने, त्यसको कपी गरेर गाउने, अनि म आफै गीत बनाउने। अनि यो गीत गाउनलाई मलाई अरू कुरो थाहा थिएन क्या त्यो बेला। रेकर्ड गर्नुपर्छ, पैसा तिर्ने भन्ने कुरा त थाहा नै थिएन त्यो बेला। रेडियो नेपालमा गाउन के गर्नुपर्छ कुरा खालि त्यही हो मलाई। अनि एउटा गाउँमा कुरा पनि हुन्थ्यो, यो काफ्लेको छोरो रेडियो नेपालैको कुरा गर्छ, जान सक्छ भन्ने। अनि मलाई चाहिँ त्यो सुनिरहेपछि थाहा हुन्छ नि त, स्वर परीक्षा खुलेको सूचना आउने, म कुदिहाल्ने क्या।
चासो त्यसमै भयो।
अब चासो। मलाई एउटा कस्तो अचम्मको कुरा छ भने त्यो गीतको चाहिँ जस्तै मानौ अहिले बोतलको पानी भनौँ भने भोजराज काफ्ले भन्ने थाहा हुन्छ नि। हो त्यस्तै चाहिँ त्यति बेला श्रोताहरू अब सुन्नुहोस् तीर्थकुमारीको स्वर, यो गीतको सङ्कलक हुनुहुन्छ कालीप्रसाद गण भनेपछि मलाई थाहा भइसक्यो कि म त खाँदिनँ कुवाको पानी हो मलाई लैजाउ न छहारी छाँगैमा, तीर्थ दिदीको गीत भनेर मलाई थाहा भइसक्ने।
कुन गीत हो?
अनि त्यो रेडियोमा बोल्दा बोल्दै, उद्घोषकले बोल्दा बोल्दै म भन्थेँ क्या, मलाई सङ्कलन कालीप्रसाद गण भनेपछि त्यो गीत आउँछ भन्ने थाहा भइसकेको हुन्थ्यो। अनि अब म त खाँदिनँ बज्छ है भन्थेँ, बज्छ तैँले जानिस् भन्दै थिए साथीहरू, बजिहाल्थ्यो फेरि बजिहाल्थ्यो। अनि यसलाई के गरेर थाहा हुन्छ भन्ने क्या। मलाई एक एक झम्के फुली कुन गीत, अब त्यो सबै मलाई चाहिँ त्यो रेडियोबाट बज्ने त्यो बेलाका गीतहरू कण्ठ हुने, अनि मलाई चाहिँ त्यही ध्यानै हुने। अनि पछि रेडियो नेपालमा पनि पहिले चाहिँ आएर चाहिँ म पस्नै नपाएर फर्केँ। मलाई रेडियो नेपाल कहाँ भन्ने थाहा भएन क्या, सिंहदरबार भनेर मलाई थाहा भएन। अनि म चाबेलमा गएर पनि सोधेँ, एउटा रेडियो सर्भिसिङ के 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 लेखा ठुलो गरेर छ, रेडियो देखेपछि पक्कै यो केही हो कि भनेर पनि बुझेँ। यहाँ होइन सिंहदरबारमा भन्नुभयो, अनि पछि सिंहदरबारमा गइयो। त्यस्तो चाहिँ हो। अब म धेरै झुकाव भएको, अनि अब गीत अनि स्कुलमा भाग लिन थालेँ भनौँ न। म 3 मा पढ्दा पनि भाग लिएँ, अनि 4 मा पढ्दा पनि, पछि गएर म 9 मा 10 मा पढ्दा त मुख्य नै मै भएँ, मै सिकाउने हुन थालेँ, कथा मै बनाउन थालेँ। राष्ट्रिय गीत सुरुमा रचेको गीत, रेकर्डै नगरेका गीतहरू, ती गीतहरू कुनै कुनै बाँकी पनि छन् अझै, तिनै गीतहरूबाट गर्न थालियो। अब यस्तै यस्तै हो, सुरुबाटै हो। एउटा के भने बाबा मम्मीले अब त्यति बेर अलिकति अब हामी अब ब्राह्मण परिवारमा परियो, समाजमा गाउनुहुन्न, राम्रो होइन भन्ने पनि समाज थियो। तर मेरो बाबा आमाले राम्रो गरेको कुरो चाहिँ धान बेच्दै जा छोरा, नराम्रो काम नगर, मात्ने कुरो नखा, अरू माछा मासु जे मन लाग्छ तेरो खुसी, त्यो दिमाग बिगार्ने मात्ने कुरा चाहिँ नखा भन्दै दिएको दिएकै म लिएर आएको आएकै। यहाँ बस्ने अलिकति ठुला बाबाको घरले गर्दा पनि गाह्रो चाहिँ थिएन।
धान बेच्दै यता पठाउँदै
पठाउँदै त्यो धान 10 वर्ष लाएर एकैचोटि आयो फिर्ता। कुनले, कुन गीतले भन्नु न?
कुनले?
आमा रातो सारी चुरा पोते किन नलाएको, त्यो धान मकै बेचेको सबै फिर्ता भयो पछि। अनि म अहिले आउने पिँढीका भाइ बहिनीहरूलाई पनि भन्छु, सही ठाउँमा चाहिँ कलाकारितामा लगानी गर। 10 वर्ष लाग्यो मलाई। अहिले अब यो डिजिटल सिस्टम आएर, टेक्नोलोजी अगाडि आएर 5 वर्षमै फिर्ता होला तिमीहरूको, उस्तै परे 2 वर्षमै होला, मलाई चाहिँ 10 वर्ष लाग्यो। त्यो भएर आनन्द रूपले चाहिँ गर, फेरि अब पैसा खर्च चाहिँ गर्ने तर नचाहिने ठाउँमा खर्च नगर भन्छु। घुमाउँछ सरस्वतीले, घुमाएर दिनुहुन्छ भन्ने लाग्छ मलाई।
कुनै न समय कुनै समय त्यो रिटर्न आउँछ होइन?
अहिले पनि मिलेर आइरहेछ त, हेर्नु न त्यसरी आयो होइन। त्यो मेरो बच्चाको बेला जन्मले 14 वर्षको हुँदाखेरि त्यसरी धान मकै बाख्रा बेचेको पैसा, बाबा मम्मीको पैसा ल्याएको थिएँ। अब भन्नु नभएकोबाट म त्यसबाट फिर्ता आयो। त्यसपछि म 5-7 वर्ष झन् 10 वर्ष दिनेश अब 9 वर्ष हुन्जेल त्यो बेलासम्म फेरि के अरे दिनेश 18 वर्ष हुन्जेल त रोकियो नि त, गीतहरू त ठिक ठिकै चले। फेरि बोतलको पानीले अब मलाई त्यो बल्झायो त फेरि बिचको भाग। अब अहिले पनि अब ल ठिकै छ, अब महेशले स्टेजमा गाउँदै प्रोग्राम अगाडि छ नि त, त्यो त्यही घुमिरहेको त हो नि।
कता न कतै त्यो चिजहरू
घुमिरहेछ। त्यो भएपछि सरस्वतीले चाहिँ त्यस्तो केही गर्नुहुन्न, आफू निष्पक्ष हुनुपर्छ भन्ने लाग्छ। थोरै आस्था पनि मान।